रवि त जेलमा बसे नि रविको पार्टीले जित्छ, हामी त्यति जान्दछौँ, अरू त जान्दैनौँ। ठग्ने नठग्ने हामीलाई थाहा छैन, हामी देखे होइन, के थाहा हामीलाई।
अनि हरिदाई हजुर त एकदम अब पुरानो काङ्ग्रेस, ऊ बेला त कहिले कहिले एमाले नि हो कि भन्थे।
एमाले
अब फागुन 21 गते चुनाव भन्दैछन्, भोट चाहिँ अब यसचोटि कसलाई जान्छ?
यसपालि चाहिँ अब राप्रपालाई नै जान्छ, रासोलाई नै होइन, रासो घन्टी पार्टीलाई जान्छ।
राप्रपा पञ्चे ए घन्टी पार्टीलाई, काङ्ग्रेसलाई हाल्नुहुन्न त?
काङ्ग्रेस अब काङ्ग्रेस हाम्रो राइट छैन।
तपाईँ त पुरानो काङ्ग्रेस हो नि त, काङ्ग्रेसको झन्डा।
पुरानो काङ्ग्रेस भएर क्या पछि लाउँदा लाउँदै बिग्रियो हाम्रो साँगै जम्मै, हाम्रो न केही दिए न केही पाइयो,
अब रासोपाले चाहिँ घन्टीले चाहिँ के देला त नि?
केही पनि नदिए नि हामीलाई उचित नेता चाहियो।
अब यो पुर्कोट, पहिलाको पुर्कोट गाविस एमालेको गढ भन्थे, पहिला एमालेमा भोट हाल्नु हाल्नु नि तपाईँले एमाले,
एमालेमा हालियो एक दुई फेर, नहाले नि होइन, हाले हो।
अनि त्यसपछि काङ्ग्रेस, अब फेरि अब घन्टीमा जाने
त्यसपछि काङ्ग्रेसमा गइयो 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 गइयो। अब घन्टीमा त्यो पनि थाहा छैन अब मेसोले कस्तो हुन्छ।
भनेपछि पार्टी चाहिँ फेरेको फेरै
तिनवटा पार्टी हुने भए।
हो नि त। हो, आफ्नो उसको स्वतन्त्रताको कुरो हो होइन, कसलाई हाल्ने। रवि लामिछानेको पार्टीलाई भोट हाल्ने हो।
अब त्यस्तै छ विचार चाहिँ।
अब रवि लामिछानेलाई जेलमा लगेर थुने छैन, अब तपाईँ चाहिँ भेट हाल्ने भने
रवि लामिछाने जेलमै भयो नि, रवि लामिछाने जित्छ।
अनि के के सहकारी ठग्यो भन्छन् नि त कोही
ठग्यो नि त अब कसले नठगिकन बस्या नेपालमा र?
रविले पनि ठग्यो कि हो त?
होइन, त्यो भन्न सकिन्न, कसको पेटमा को पस्या र कसैले पनि भन्न सकिन्न।
भनेपछि तपाईँको उसमा रविले पनि सहकारी ठगेकै हो।
रवि त जेलमा बसे नि रविको पार्टीले जित्छ, हामी त्यति जान्दछौँ, अरू त जान्दैनौँ। ठग्ने नठग्ने हामीलाई थाहा छैन, हामी देखे होइन, के थाहा हामीलाई।
भनेपछि अब भोट चाहिँ घन्टीलाई जान्छ यसचोटि।
भोट चाहिँ यसपालि घन्टीलाई हो।